सेवा नै धर्म हो भन्ने सोचका साथ झापाका तीन दाजुभाइले केही दिनदेखि बिर्तामोड सहरको मुक्ति चोक नजिकै 10 रुपैयाँमा पेटभर खाना खुवाउन थालेका छन्। व्यापार व्यवसाय गर्दै आएका बिर्तामोड निवासी युवा मनोज, विकास तथा अनिल अग्रवालले 10 रुपैयाँमा ताजा स्तरीय खाना पकाउँदै सेवा गर्दै आएको एक हप्ता भएको छ। कोही पनि दिनभर भोको बस्न नपरोस् भन्दै उनीहरूले समाजसेवा सुरु गरेका हुन्। दैनिक जसो उनीहरूले चलाएको यो भान्साघरमा 500 भन्दा बढीले खाना खाँदै आएका छन्। बिहान 9 बजेदेखि 12 बजेसम्म यो सेवा चलाएर उनीहरू आफ्नो अन्य व्यवसायमा लाग्ने गर्दछन्।
कोही पनि मान्छे भोकै नबसोस्, एक छाक पनि खुवाउन पाऊँ भनेर हामीले यो उद्देश्य चालु गरेको। तिनजना दाजुभाइ अहिले मिलेर यो प्रयास गरिरहेछौँ। हामी एक महिनासम्म चाहिँ चलाउने नै छौँ। अरू भगवती माताको जसरी कृपा हुन्छ उहाँको आशीर्वादले नै गर्दैछौँ। जबसम्म सक्छौँ तबसम्म हामी यसलाई निरन्तरता दिने नै प्रयासमा राख्नेछौँ।
उनीहरूले चलाएको यो समाजसेवामा 5 जना अन्य कामदारहरूले पनि रोजगार पाएका छन्। हुन त यो समाजसेवाको कार्यलाई एक महिनासम्म मात्र निरन्तरता दिइने बताइए पनि लाभ लिने सर्वसाधारणहरूले भने लामो समयसम्म भएदेखि राम्रो हुने थियो भनेर अपेक्षा राखेको पाइन्छ।
यो रेगुलर चलिरहोस् र हामीले पनि साथ सपोर्ट गर्न पाऊँ। 10को सट्टामा हामी सक्नेले 150, 150, 200 हालेर भए पनि रेगुलर चलिरह्यो भने धेरै राम्रो हुन्छ भन्नु।
हामीले जसरी घरमा खानाहरू पकाएर खान्छौँ त्यस्तै किसिमको छ। यो व्यवसाय गर्ने भन्दा पनि घरमा कसरी पकाएर खाइन्छ त्यही हिसाबको चाहिँ खाना।
हरेक खाद्य पदार्थको बजार भाव आकाशिएको बेला 10 रुपैयाँमा खाना खुवाउने प्रबन्धले पक्कै पनि विपन्न समूहलाई राहत दिएको छ। यसका साथै सम्पन्न समुदायले पनि खाना खान आउने र अतिरिक्त रकम सहयोग पेटिकामा राख्ने गरेको उनीहरू बताउँछन्। यसरी प्रदेशको अस्थायी राजधानी विराटनगर लगायत राजधानी बाहिर पूर्वका धेरै स्थानहरूमा यो अभियान अहिले जारी अवस्थामा रहेको छ। माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
प्रत्यक्ष रूपमा मैले पनि यस खानाको स्वाद लिने कोसिस गरेँ, किनभने 10 रुपियाँ भनेर मात्रै हुँदैन, उहाँहरूले किरा लागेको चना दिनुभएको छ कि चामल कुन दिनुभएको छ भन्ने हिसाबले म प्रत्यक्ष रूपमा यहाँ अनुगमनमा पनि आइराखेको छु। यो यसको हामीले जसरी घरमा खानाहरू पकाएर खान्छौँ त्यस्तै किसिमको छ। यो व्यवसाय गर्ने भन्दा पनि घरमा कसरी पकाएर खाइन्छ त्यही हिसाबको चाहिँ खाना।
के छ खाना तातै छ?
स्वाद एकदम ताजा, मिठो, स्वादिष्ट। गेडागुडी साँच्चै भन्ने हो भने गेडागुडीको पारखी पनि हो म। गेडागुडी मन पराउँथेँ। आज मेरो घरमा पाकेको छैन, अर्कै चिज पाकेको छ, तर मलाई यसको स्वाद राम्रो लाग्यो।
खाना एकदम ठिक छ र यो आयोजकलाई के भन्न चाहन्छु भने म यो रेगुलर चलिरहोस् र हामीले पनि साथ सपोर्ट गर्न पाऊँ। 10को सट्टामा हामी सक्नेले 150, 150, 200 हालेर भए पनि रेगुलर चलिरह्यो भने धेरै राम्रो हुन्छ भन्नु।
होटलमा पाइने खाना र यो पाइने खानामा के फरक छ?
होटलमा भनेको आइटम अलिकति बढी हुन्छ, आइटम यहाँ कम छ र पनि अब चाहिँ भनेको तपाईँको खानामा कुनै डिफ्रेन्स छैन।
सायद हामी सामाजिक प्राणी हौँ, हामी समाजमा केही योगदान गर्ने भावनाहरू हामी सबैले बोकेको छौँ र यसलाई निरन्तरता दिनुपर्छ। यसमा अरूले पनि केही थप टेवा, थप इँटा उचाल दिएर हुन्छ कि केही साथ सहयोग गरेर यसलाई निरन्तरता दिनुपर्छ जस्तो लागेको छ। र हामी हाम्रो ठाउँबाट यसलाई निरन्तरता दिनको लागि के गर्न सकिन्छ, उहाँहरूको साथ र सहयोगमा एउटा पहल गरेर केही कदमहरू अगाडि सार्नुपर्छ। र यो कार्य भनेको एकदमै अति नै उत्कृष्ट रूप हो मानवीय सेवा।
कोही पनि मान्छे भोकै नबसोस्, एक छाक पनि खुवाउन पाऊँ भनेर हामीले यो उद्देश्य चालु गरेको।
कुन चामल खुवाइराख्नु भएको छ?
अहिले हामीले चञ्चल मन्सुली चामल छ, न्यू भगवती सेलर मिलमा चारपानेमा उहाँको डिलर राइस मिलै छ, उहाँबाट हामीले यो ल्याएर चामल खुवाउँदैछौँ।
अब यो सेवा नै धर्म हो भनेर गरिएको छ होइन?
हजुर।
यसको निरन्तरता कहिलेसम्म रहन्छ?
यस्तो छ, हामी तिनजना दाजुभाइ अहिले मिलेर यो प्रयास गरिरहेछौँ। हामी एक महिनासम्म चाहिँ चलाउने नै छौँ। अरू भगवती माताको जसरी कृपा हुन्छ उहाँको आशीर्वादले नै गर्दैछौँ। जबसम्म सक्छौँ तबसम्म हामी यसलाई निरन्तरता दिने नै प्रयासमा राख्नेछौँ।
यसमा तपाईँहरू बाहेक अरू कुनै सङ्घ संस्थाहरूको सहयोग छ?
होइन, हामीले कुनै सङ्घ संस्थासँग आबद्ध भएर काम गरेका छैनौँ। हामी दाजुभाइ छौँ। अरू सहयोग हामीलाई सबै ठाउँबाट आइ नै रहेको छ। दाजुभाइहरू सबै आइराख्नु भएको छ। Welcome सबैलाई छ, तर सङ्घ संस्था कसैसँग हामी आबद्ध भएर काम गरेका छैनौँ।
दैनिक जसो कतिजनाहरूले चाहिँ खाना खाएर गएको पाउनुहुन्छ?
पहिलो दिन हामीले सुरुवात गर्दाखेरि 300 जना थियो भने हिजो लगभग डेढा भएर 450 पुगेको थियो। अहिलेको 9 बजी आज चालु गर्दाखेरि अहिले मोटामोटी 250 जना जतिले लाभ उठाइसकेका छन् यसको।
पैसा 1200 1300 उठाएको छ, तर हामीलाई पैसाबाट सरोकार भएन। जे एक छाक पनि खुवाउन पाएर हाम्रो आत्मसन्तुष्टि भएको छ, त्यसैमा ठुलो कुरा लागिरहेछ।
अब यो 10 रुपियाँ चाहिँ किन राख्नुभयो?
होइन, 10 रुपियाँ राख्नेको उद्देश्य कस्तो हुँदो रहेछ भने 10 रुपियाँ पनि राखेन भने मान्छेको सोच कस्तो जान्छ भने भिखारी वर्गलाई खुवाए जस्तो हुन्छ। हामीले हाम्रो खानाको मूल्य तिरेर खाँदैछौँ, त्यसको लागि मात्रै 10 रुपियाँ राख्ने हाम्रो उद्देश्य थियो, नत्र पैसा पनि नराख्दा पनि हुने थियो हामीले। तर मान्छेहरूमा नकारात्मक सोच नजाओस्, यो भिखारी वर्गलाई खुवाए जस्तो नहोस्, यो सबैको लागि हो, कुनै धनी गरिब वर्गको लागि छुट्याइएको छैन, सबै वर्गको लागि ओपन छ। हामी आफै पनि यसैमै खाँदैछौँ। यसको मूल उद्देश्य एक छाक खुवाउने त हाम्रो सेवा नै धर्म हो। र म एउटा सन्देश चाहिँ कस्तो दिन चाहन्छु भने यो झापाको बिर्तामोड र मोरङको विराटनगर मात्रै नभएर मेचीदान महाकालीसम्म सबैजना युवाहरूले मान्छेहरूले यसको अभियान चलाओस्, नेपालभरिमा कोही पनि भोकै चाहिँ मर्न नपरोस् भनेर हाम्रो एउटा सोच छ।
सेवा नै धर्म हो भन्ने सोचका साथ झापाका तीन दाजुभाइले केही दिनदेखि बिर्तामोड सहरको मुक्ति चोक नजिकै 10 रुपैयाँमा पेटभर खाना खुवाउन थालेका छन्। व्यापार व्यवसाय गर्दै आएका बिर्तामोड निवासी युवा मनोज, विकास तथा अनिल अग्रवालले 10 रुपैयाँमा ताजा स्तरीय खाना पकाउँदै सेवा गर्दै आएको एक हप्ता भएको छ। कोही पनि दिनभर भोको बस्न नपरोस् भन्दै उनीहरूले समाजसेवा सुरु गरेका हुन्। दैनिक जसो उनीहरूले चलाएको यो भान्साघरमा 500 भन्दा बढीले खाना खाँदै आएका छन्। बिहान 9 बजेदेखि 12 बजेसम्म यो सेवा चलाएर उनीहरू आफ्नो अन्य व्यवसायमा लाग्ने गर्दछन्।
कोही पनि मान्छे भोकै नबसोस्, एक छाक पनि खुवाउन पाऊँ भनेर हामीले यो उद्देश्य चालु गरेको। तिनजना दाजुभाइ अहिले मिलेर यो प्रयास गरिरहेछौँ। हामी एक महिनासम्म चाहिँ चलाउने नै छौँ। अरू भगवती माताको जसरी कृपा हुन्छ उहाँको आशीर्वादले नै गर्दैछौँ। जबसम्म सक्छौँ तबसम्म हामी यसलाई निरन्तरता दिने नै प्रयासमा राख्नेछौँ।
उनीहरूले चलाएको यो समाजसेवामा 5 जना अन्य कामदारहरूले पनि रोजगार पाएका छन्। हुन त यो समाजसेवाको कार्यलाई एक महिनासम्म मात्र निरन्तरता दिइने बताइए पनि लाभ लिने सर्वसाधारणहरूले भने लामो समयसम्म भएदेखि राम्रो हुने थियो भनेर अपेक्षा राखेको पाइन्छ।
यो रेगुलर चलिरहोस् र हामीले पनि साथ सपोर्ट गर्न पाऊँ। 10को सट्टामा हामी सक्नेले 150, 150, 200 हालेर भए पनि रेगुलर चलिरह्यो भने धेरै राम्रो हुन्छ भन्नु।
हामीले जसरी घरमा खानाहरू पकाएर खान्छौँ त्यस्तै किसिमको छ। यो व्यवसाय गर्ने भन्दा पनि घरमा कसरी पकाएर खाइन्छ त्यही हिसाबको चाहिँ खाना।
हरेक खाद्य पदार्थको बजार भाव आकाशिएको बेला 10 रुपैयाँमा खाना खुवाउने प्रबन्धले पक्कै पनि विपन्न समूहलाई राहत दिएको छ। यसका साथै सम्पन्न समुदायले पनि खाना खान आउने र अतिरिक्त रकम सहयोग पेटिकामा राख्ने गरेको उनीहरू बताउँछन्। यसरी प्रदेशको अस्थायी राजधानी विराटनगर लगायत राजधानी बाहिर पूर्वका धेरै स्थानहरूमा यो अभियान अहिले जारी अवस्थामा रहेको छ। सेवा नै धर्म हो भन्ने सोचका साथ झापाका तीन दाजुभाइले केही दिनदेखि बिर्तामोड सहरको मुक्ति चोक नजिकै 10 रुपैयाँमा पेटभर खाना खुवाउन थालेका छन्। व्यापार व्यवसाय गर्दै आएका बिर्तामोड निवासी युवा मनोज, विकास तथा अनिल अग्रवालले 10 रुपैयाँमा ताजा स्तरीय खाना पकाउँदै सेवा गर्दै आएको एक हप्ता भएको छ। कोही पनि दिनभर भोको बस्न नपरोस् भन्दै उनीहरूले समाजसेवा सुरु गरेका हुन्। दैनिक जसो उनीहरूले चलाएको यो भान्साघरमा 500 भन्दा बढीले खाना खाँदै आएका छन्। बिहान 9 बजेदेखि 12 बजेसम्म यो सेवा चलाएर उनीहरू आफ्नो अन्य व्यवसायमा लाग्ने गर्दछन्।
कोही पनि मान्छे भोकै नबसोस्, एक छाक पनि खुवाउन पाऊँ भनेर हामीले यो उद्देश्य चालु गरेको। तिनजना दाजुभाइ अहिले मिलेर यो प्रयास गरिरहेछौँ। हामी एक महिनासम्म चाहिँ चलाउने नै छौँ। अरू भगवती माताको जसरी कृपा हुन्छ उहाँको आशीर्वादले नै गर्दैछौँ। जबसम्म सक्छौँ तबसम्म हामी यसलाई निरन्तरता दिने नै प्रयासमा राख्नेछौँ।
उनीहरूले चलाएको यो समाजसेवामा 5 जना अन्य कामदारहरूले पनि रोजगार पाएका छन्। हुन त यो समाजसेवाको कार्यलाई एक महिनासम्म मात्र निरन्तरता दिइने बताइए पनि लाभ लिने सर्वसाधारणहरूले भने लामो समयसम्म भएदेखि राम्रो हुने थियो भनेर अपेक्षा राखेको पाइन्छ।
यो रेगुलर चलिरहोस् र हामीले पनि साथ सपोर्ट गर्न पाऊँ। 10को सट्टामा हामी सक्नेले 150, 150, 200 हालेर भए पनि रेगुलर चलिरह्यो भने धेरै राम्रो हुन्छ भन्नु।
हामीले जसरी घरमा खानाहरू पकाएर खान्छौँ त्यस्तै किसिमको छ। यो व्यवसाय गर्ने भन्दा पनि घरमा कसरी पकाएर खाइन्छ त्यही हिसाबको चाहिँ खाना।
हरेक खाद्य पदार्थको बजार भाव आकाशिएको बेला 10 रुपैयाँमा खाना खुवाउने प्रबन्धले पक्कै पनि विपन्न समूहलाई राहत दिएको छ। यसका साथै सम्पन्न समुदायले पनि खाना खान आउने र अतिरिक्त रकम सहयोग पेटिकामा राख्ने गरेको उनीहरू बताउँछन्। यसरी प्रदेशको अस्थायी राजधानी विराटनगर लगायत राजधानी बाहिर पूर्वका धेरै स्थानहरूमा यो अभियान अहिले जारी अवस्थामा रहेको छ।
सेवा नै धर्म हो भन्ने सोचका साथ झापाका तीन दाजुभाइले केही दिनदेखि बिर्तामोड सहरको मुक्ति चोक नजिकै 10 रुपैयाँमा पेटभर खाना खुवाउन थालेका छन्। व्यापार व्यवसाय गर्दै आएका बिर्तामोड निवासी युवा मनोज, विकास तथा अनिल अग्रवालले 10 रुपैयाँमा ताजा स्तरीय खाना पकाउँदै सेवा गर्दै आएको एक हप्ता भएको छ। कोही पनि दिनभर भोको बस्न नपरोस् भन्दै उनीहरूले समाजसेवा सुरु गरेका हुन्। दैनिक जसो उनीहरूले चलाएको यो भान्साघरमा 500 भन्दा बढीले खाना खाँदै आएका छन्। बिहान 9 बजेदेखि 12 बजेसम्म यो सेवा चलाएर उनीहरू आफ्नो अन्य व्यवसायमा लाग्ने गर्दछन्।
कोही पनि मान्छे भोकै नबसोस्, एक छाक पनि खुवाउन पाऊँ भनेर हामीले यो उद्देश्य चालु गरेको। तिनजना दाजुभाइ अहिले मिलेर यो प्रयास गरिरहेछौँ। हामी एक महिनासम्म चाहिँ चलाउने नै छौँ। अरू भगवती माताको जसरी कृपा हुन्छ उहाँको आशीर्वादले नै गर्दैछौँ। जबसम्म सक्छौँ तबसम्म हामी यसलाई निरन्तरता दिने नै प्रयासमा लाग्नेछौँ।
उनीहरूले चलाएको यो समाजसेवामा 5 जना अन्य कामदारहरूले पनि रोजगार पाएका छन्। हुन त यो समाजसेवाको कार्यलाई एक महिनासम्म मात्र निरन्तरता दिइने बताइए पनि लाभ लिने सर्वसाधारणहरूले भने लामो समयसम्म भएदेखि राम्रो हुने थियो भनेर अपेक्षा राखेको पाइन्छ।
यो रेगुलर चलिरहोस् र हामीले पनि साथ सपोर्ट गर्न पाऊँ। 10को सट्टामा हामी सक्नेले 150, 150, 200 हालेर भए पनि रेगुलर चलिरह्यो भने धेरै राम्रो हुन्छ भन्नु।
हामीले जसरी घरमा खानाहरू पकाएर खान्छौँ त्यस्तै किसिमको छ। यो व्यवसाय गर्ने भन्दा पनि घरमा कसरी पकाएर खाइन्छ त्यही हिसाबको चाहिँ खाना।
हरेक खाद्य पदार्थको बजार भाव आकाशिएको बेला 10 रुपैयाँमा खाना खुवाउने प्रबन्धले पक्कै पनि विपन्न समूहलाई राहत दिएको छ। यसका साथै सम्पन्न समुदायले पनि खाना खान आउने र अतिरिक्त रकम सहयोग पेटिकामा राख्ने गरेको उनीहरू बताउँछन्। यसरी प्रदेशको अस्थायी राजधानी विराटनगर लगायत राजधानी बाहिर पूर्वका धेरै स्थानहरूमा यो अभियान अहिले जारी अवस्थामा रहेको छ।